नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा फेरि म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ मीन राशिको जन्मफल। मीन राशिमा जन्मिने व्यक्ति कस्ता प्रकारका हुन्छन् त, उनीहरूको स्वभाव कस्तो प्रकारको हुन्छ, उनीहरूको लागि कुन शुभ बार हुन्छ, कुन अशुभ बार हुन्छ, कुन तिथि राम्रो हुन्छ, कुन तिथि नराम्रो हुन्छ, कुन राशि भएको व्यक्तिसँग सङ्गत गर्दा राम्रो हुन्छ, कुन राशि भएको व्यक्तिसँग सङ्गत गर्दा नराम्रो हुन्छ, यसै गरी कुन व्यापार गर्दा राम्रो हुन्छ, कुन व्यापार गर्दा घाटा हुन्छ, यसै गरी कुन विषय पढ्दा राम्रो हुन्छ, कुन विषय अध्ययन गर्दा नराम्रो हुन्छ, कुन देश जाँदा राम्रो हुन्छ, यसै गरी सम्पूर्ण र कुम्भ मीन राशिका जातकहरूका लागि सम्पूर्ण जानकारी ल्याएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। जानौँ त मीन राशिका व्यक्तिहरू। यसै गरी मीन राशिको बनावट चाहिँ दि, दु, थ, झ, य, दे, दो, चा, ची जस्ता अक्षरहरूको निर्माणबाट भएको हुन्छ। अक्षरहरूको सम्मिलनबाट चाहिँ निर्माण भएको हुन्छ मीन राशि। यसै गरी यसका मीन राशिका स्वामी चाहिँ बृहस्पति हुनुहुन्छ। शुभ रत्नमा चाहिँ पुष्पराज, मोती, मुगा रहेका छन्। यी मध्ये कुनै पनि रत्नहरू हजुरले धारण गर्नुभयो भने चाहिँ हजुरको जीवनमा आइपरेका बाधा कष्टहरू चाहिँ हटेर जानेछन्। यसै गरी कुनै हजुरको अध्यापन क्षेत्रमा पनि राम्रो भएको थिएन भने, रोगहरूले पनि हजुरलाई छोडेको थिएन भने चाहिँ यी मध्ये कुनै पनि रत्नहरू हजुरले धारण गर्नुभयो भने चाहिँ अवश्य पनि हजुरको राम्रो हुनेछ। यसै गरी शुभबारमा चाहिँ बिहिबार, सोमबार र मङ्गलबार हुन् भने घातक बारमा चाहिँ हजुरको चाहिँ शुक्रबार रहेको छ। यी घातक बारको शुक्रबारको दिनमा चाहिँ हजुरले कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। यात्रा मुहूर्तहरू सकेसम्म मीन राशिको लागि शुक्रबारमा नसारेकै राम्रो। यदि गर्नै परेको खण्डमा चाहिँ ओम सुम शुक्राय नमः शुक्रदेवलाई सम्झेर अथवा ओम गुरुदेवाय नमः, ओम बिम बृहस्पतये नमः भनेर इष्टदेव कुलदेवलाई सम्झेर, पितृदेवलाई सम्झेर माता पिताको आशीर्वाद सहित अघि बढ्न सक्नुहुनेछ। हजुर यस्तो गरेमा चाहिँ हजुरलाई धेरै मात्रामा घातक बारले पनि राम्रो फल दिने गरेको हुन्छ। यसै गरी मीन राशि हुनेहरूले चाहिँ तुला राशि चाहिँ शत्रु राशि रहेको छ। हजुरले चाहिँ तुला राशि भएका व्यक्तिहरूसँग सङ्गत नगर्दै राम्रो, यदि गर्ने परे गरेको खण्डमा चाहिँ हजुरको शत्रु हुने, शत्रु बढ्ने मात्रै हुन्छ, मन मुटाव हुने हुन्छ, मन नमिल्ने पनि हुन्छ तुला राशिका व्यक्तिहरूलाई। यसै गरी पूर्वभाद्र नक्षत्रमा जन्मेकाहरूको स्वभाव चाहिँ दयालु, नियम कानुन विपरीत हिँड्न नचाहने, सत्यवादी, शान्त स्वभाव भएका हुन्छन्। यसै गरी रुचिमा कला साहित्य प्रदर्शन गर्न खोज्ने, सङ्गीत, नाटक, फलफुलको अत्याधिक सेवन गर्न चाहने खालका हुन्छन् मीन राशिमा जन्मनेवाला व्यक्तिहरू। यसै गरी व्यवसायमा चाहिँ राजनीतिक, शिक्षक, प्राध्यापक, कानुन बाबत, धर्मगुरु, मन्त्रालयको सेवक, वकिल, धार्मिक संस्थाको अध्यक्ष, अस्पताल कर्मचारी, पर्यटन डाक्टर, बैंक कर्मचारी, समुद्री तटको काम यसका लागि चाहिँ पेसा प्रमुख लाभदायक पेसा रहेका छन् यिनीहरू चाहिँ मीन राशिका व्यक्तिहरूको लागि। यसै गरी रोगमा चाहिँ पैतालाको रोग, पित्तको रोग, पेटको खराबी, कलेजोको खराबी, जन्डिस, पाइल्स आदि रोगहरू लाग्न सक्छन् मीन राशि भएका व्यक्तिहरूलाई। यसै गरी यसको शुभ अशुभ वर्षमा जन्मेको 4 वर्षमा चाहिँ स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ मीन राशि भएका व्यक्तिहरूलाई भने 5 र 9 वर्षमा चाहिँ शिक्षा दीक्षामा प्रगति भएर जानेछ 5 देखि 9 वर्षमा। यसै गरी 9 देखि 15 वर्षमा चाहिँ उग्र स्वभाव, चञ्चलता, पढाइमा कमजोरी, नचाहिँदो काम गर्ने मन लाग्ने हुन्छ मीन राशिका जातक जातिकाहरूलाई। यसै गरी शुभ अशुभ कुराहरूमा चाहिँ शुभबार बिहिबार, शुभ महिना चैत्र महिना भने शुभ रङ्ग स्वच्छ सफा, अशुभ अङ्क चाहिँ 3 अङ्क रहेको छ भने शुभ दिशा चाहिँ उत्तर दिशा रहेको छ मीन राशिका जातक जातिकाहरूलाई। यसै गरी शुभ राशि चाहिँ कर्कट राशि रहेको छ भने शुभ रत्न चाहिँ पुष्पराज रहेको छ। यसै गरी अशुभ बार चाहिँ शुक्रबार रहेको छ। यसै गरी अशुभ महिना चाहिँ फाल्गुन महिना रहेको छ भने अशुभ रङ चाहिँ कालो रङ रहेको छ, कालो रङ रहेको छ। मीन राशिका जातकहरूलाई हजुरले सकेसम्म कालो वस्त्र चाहिँ नपहिरेकै राम्रो, कालो वस्त्र चाहिँ त्यागेकै राम्रो हुनेछ। यसै गरी अशुभ अङ्कमा रहेको छ 6, अशुभ तिथि रहेको छ 5, 10, 15 रहेको छ अशुभ तिथि मीन राशिका जातक जातिकाहरूलाई भने।
अशुभ राशि चाहिँ तुला, अशुभ रत्न हिरा रहेको छ। अशुभ लग्न चाहिँ सिंह रहेको छ भने अशुभ प्रहर चाहिँ चतुर्थ प्रहर रहेको छ। अशुभ करण चाहिँ चतुष्पाद हुन् भने स्वभावका दुई स्वभाव हुन्छन्, अर्थात् वैद्य चरित्र भएको हुन्छ मीन राशिमा जन्मने जातक जातिकाहरू। मीन राशिको वर्ण चाहिँ ब्राह्मण हो। यस राशिको व्यक्ति धनी, मान्य, नम्र स्वभाव, भोगी, प्रसन्न, मातृप्रीति, देवार्चन भक्तिमा पनि लीन भएको हुन्छ मीन राशिमा जन्मने जातक जातिकाहरू। यसैगरी उदार दिल भएको हुन्छ, सुगन्धित द्रव्यको सञ्चय गर्न खोज्ने खालको हुन्छ मीन राशि भएको व्यक्तिहरू। यसैगरी उदार दिल भएको हुन्छ, सुगन्धित द्रव्यको सञ्चय गर्न खोज्ने, जितेन्द्रिय, गुणी, चतुर, निर्मल बुद्धि भएको हुन्छ मीन राशिको व्यक्तिहरू। अथवा शस्त्र विद्यामा पनि कुशल भएको, शत्रु विजय, इमान्दार, अत्यन्त निष्कपट, धर्मानुरागी, विद्वान, उत्तम बाधा शक्ति भएको हुन्छ मीन राशिमा जन्मने व्यक्ति। यसैगरी लेखक, पद्म र सङ्गीत प्रिय पनि हुने गर्छ मीन राशिमा जन्मनेवाला जातक जातिकाहरू। यसैगरी कफ, वा पित्त, वायु विकासबाट ग्रसित बहुविवाह गर्न खोज्ने पनि हुन्छ मीन राशिका जातक जातिकाहरू। यस्तो सोच पनि आउन सक्छ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी स्त्री लम्पट हुने तथा स्त्री प्रिय समेत हुने गर्दछन् मीन राशिका जातकहरू। यसैगरी जलबाट उत्पन्न भएका पदार्थहरू मन पराउने हुन्छन् मीन राशिका जातक जातिकाहरू भने मीन राशिका जातक जातिकाको उचाइ चाहिँ 5 फुटदेखि 6 फुटसम्म हुन्छ। यसैगरी सुन्दर चेहरा भएको, बुद्धिमान, धनवान, बहुशक्तिवान, सन्ततिवान तथा धार्मिक प्रवृत्ति पनि हुन्छ मीन राशिका जातक जातिकाहरूको। यसैगरी विचार शक्ति प्रबल भएको, पछाडिको कुरा सोचेर कार्य गर्नेवाला हुन्छन् मीन राशिका जातक जातिकाहरू। यसैगरी केही लोभी प्रबल भएको हुन्छन् भने लोभी प्रबल पनि हुन्छन् भने स्वभावमा चाहिँ सहानुभूति राख्न सक्ने क्षमता भएका हुन्छन् मीन राशिका जातक जातिकाहरू। यसैगरी जीवनमा मान प्रतिष्ठाले पनि युक्त भएका हुन्छन् मीन राशिका जातक जातिकाहरू भने मीन राशिका जातक जातिकाहरू भने जीवनमा मान प्रतिष्ठा पनि राम्रै कमाएका हुन्छन्, अर्थात् आर्जन गरेका हुन्छन् मीन राशिका जातक जातिकाहरूले। यस राशिको व्यक्तिको आँखामा विशेष चक्र चमक हुने गर्छ, आँखामा चाहिँ विशेष चमक हुने गर्छ मीन राशिका जातक जातिकाहरूको। यसैगरी भगवानमा हरि वा विष्णु मान्नुपर्ने हुन्छ। मीन राशिका जातक जातिकाहरूले हरि वा विष्णुलाई मान्नुभयो भने चाहिँ हजुरको एकदमै राम्रो हुने गर्छ। हजुरले चाहिँ ओम विष्णवे नमः यो मन्त्रको हजुरले प्रत्येक दिन बिहान 21 बार जाप गरेर आफ्नो कामको थालनी गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुने हुन्छ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी मीन राशिका जातकहरूका जीवनमा चाहिँ धेरै दुःख कष्ट पनि आउन सक्छ, त्यसमा सामना गरेर अघि बढ्ने क्षमता चाहिँ नभएको होइन मीन राशिमा। यसैगरी यसको स्वादमा चाहिँ गुलियो मन पर्ने पनि हुन्छ र अमिलो पनि ठिकै लाग्ने हुन्छ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी पढाइका विषयमा चाहिँ शिक्षा, कम्प्युटर, संस्कृत मेजर, नेपाली, कानुन, दर्शनशास्त्र जस्ता विषयहरू पढ्न मन पराउने खालका हुन्छन् मीन राशिका जातक जातिकाहरू। यसैगरी राशि स्वामीको हिसाबले चाहिँ उत्तर पूर्व दिशा फाप्ने गर्दछ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी फलफुलहरूमा केरा लगायतका बाहिर देख्दा पहेँलो रङ हुने फलफुलहरू मनपर्ने हुन्छन् मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी मीन राशिका व्यक्तिहरूले चाहिँ लाग्ने रोगमा चाहिँ दम, धम्की, श्वास प्रश्वास सम्बन्धी सबै रोगहरू लाग्न सक्दछन् मीन राशिका जातकहरूलाई। यसैगरी मीन राशिका जातकहरूले चाहिँ पछि नसोचेर काम गर्ने हुन्छन् भने पछिलाई सोचेर काम गर्ने हुन्छन्। कहिलेकाहीँ मनमा विचारहरू धेरै खेलाउने कारण पनि हुन्छन्। यसैगरी कहिलेकाहीँ मनमा धेरै विचारहरू खेलाएको कारण आफैलाई असर पार्ने पनि हुनसक्छ। यसैगरी जातीय हिसाबले चाहिँ शुद्ध ब्राह्मण, जाँड रक्सी नखाने मानिसहरूको सङ्गत गर्दा चाहिँ राम्रो हुन्छ। यदि यी जातिहरूको सङ्गत गर्नुभयो भने चाहिँ हजुरले राम्रै लाभ प्राप्त गर्नुहुनेछ मीन राशिका जातक जातिकाहरूले। यसैगरी उमेरको हिसाबमा चाहिँ 16 वर्षमा भाग्योदय हुनेछ, अर्थात् 16 वर्षदेखि चाहिँ उन्नति प्रगतिहरू हुनेछ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी धार्मिक यज्ञहरूमा आफूलाई समावेश गर्न मन लाग्ने खालका पनि हुन्छन् मीन राशिका जातक जातिकाहरू भने आफूलाई पढाउने गुरुलाई आदर सम्मान गर्ने खालका पनि हुन्छन् मीन राशिका जातक जातिकाहरू। यसैगरी उमेरको हिसाबमा चाहिँ 5, 10, 19, 27 र 53 वर्ष महिना दिनमा चाहिँ केही कष्टकर हुने गर्छ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी 5 वर्षको उमेरमा चाहिँ जलभय हुने गर्छ, 8 वर्षको उमेरमा चाहिँ ज्वरो पीडा, यसैगरी 24 वर्षमा चाहिँ पूर्व दिशाको यात्रा हुने बढी सम्भावना रहेको हुन्छ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी ती तिथिहरूमा चाहिँ पञ्चमी, दशमी र पूर्णिमा तिथि अशुभ फलदायक रहेका छन् भने मेष, कर्कट, सिंह, धनु राशिसँग चाहिँ मित्रता अशुभदायक हुने गर्छ। यसैगरी वृष, मिथुन, कन्या र तुला राशिसँग पनि शत्रुता रहेको हुन्छ मीन राशि हुने जातकहरूको। यसैगरी बुधबार चाहिँ अनिष्टदायक रहेको छ भने बिहिबार चाहिँ शुभदायक रहेको छ मीन राशिका जातक जातिकाहरूलाई। यसैगरी जे जस्तो भए तापनि मीन राशिका जातकहरू चाहिँ आफूमा दृढ शक्ति भएका हुन्छन् भने कहिलेकाहीँ पछुताएको पनि हुने गर्छन् आफ्नो काम देखेर। हस्त धन्यवाद। आजको मीन राशिको भाग्यफल चाहिँ यति नै थियो। नयाँ विषयवस्तुका साथ नयाँ एपिसोडमा हजुरहरूको साथ मिल्ने नै छु। आजलाई जय शम्भु, राधे राधे।